अमेरिकाबाट डिपोर्ट गरिएका 104 भारतीयलाई अमेरिकी सैन्य विमानले अमृतसरमा ल्याएको छ। भारतीय समयअनुसार बुधबार दिउँसो 2 बजे अमेरिकी सेनाको C-17 विमान अमृतसर स्थित श्री गुरु रामदासजी अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। भारत स्थित अमेरिकी दूतावासका अधिकारीका अनुसार विमानमा 13 बालबालिका, 79 पुरुष र 25 महिला गरी 104 भारतीय नागरिक छन्। उनीहरूमध्ये 33 जना गुजरात राज्यका छन्। अमेरिकाबाट डिपोर्ट गरिएका यी भारतीय नागरिक मेक्सिको अमेरिकी सीमा क्षेत्रबाट पक्राउ परेका थिए। उनीहरू अवैध रूपमा अमेरिका प्रवेश गर्न खोज्दा पक्राउ परेको बताइएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पको कार्यकालमा पहिलो पटक अमेरिकाले यति ठूलो संख्यामा भारतीयहरूलाई फिर्ता पठाएको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको अमेरिका भ्रमण अघि नै गैरकानूनी रूपमा अमेरिका छिरेका भारतीय नागरिकहरूलाई फिर्ता पठाइएको हो। मोदी 2 दिने अमेरिका भ्रमणमा जाँदैछन्, जहाँ उनले अमेरिकी राष्ट्रपति ट्रम्पसँग भेटवार्ता गर्ने कार्यक्रम छ। केही समय अघि भएको फोन वार्तामा दुवै नेताहरूबीच अवैध प्रवासन सम्बन्धी छलफल भएको थियो। अमेरिकी राष्ट्रपति ट्रम्पले भारतलाई गैरकानूनी प्रवासीहरूको व्यवस्थापनमा सहयोग गर्न आग्रह गरेका थिए। भारतले पनि गैरकानूनी रूपमा अमेरिका गएका भारतीयहरूलाई फिर्ता लिन सहमत जनाएको थियो। अमेरिकी अध्यागमन तथा सीमा सुरक्षा निकायको 2024 वार्षिक रिपोर्ट अनुसार गत 3 वर्षमा अमेरिकाबाट फिर्ता पठाइएका भारतीयहरूको संख्या 400% वृद्धि भएको छ। रिपोर्ट अनुसार 2021मा 292 भारतीयहरूलाई मात्र फिर्ता पठाइएको थियो, तर 2024मा यो संख्या 1529 पुगेको थियो। ब्लुमबर्गको एक रिपोर्ट अनुसार अमेरिका र भारतले 18,000 जना गैर कानूनी रूपमा अमेरिका गएका भारतीयहरूको पहिचान गरेको थियो, जसलाई फिर्ता पठाइनेछ। तर वास्तविक संख्या अझै धेरै हुन सक्ने अनुमान गरिएको छ। अमेरिकामा गैर कानूनी रूपमा प्रवेश गर्नेहरूमा 3% भारतीय नागरिक रहेको अमेरिकी सीमा सुरक्षा निकायले जनाएको छ। ट्रम्पले शपथ ग्रहण गरेकै दिन आप्रवासीलाई घर फर्काउने कार्यकारी आदेशमा हस्ताक्षर गरेका थिए। त्यसयता दैनिक हजारौं संख्यामा आप्रवासीलाई डिपोर्ट गरिँदै आएको छ। अमेरिकाको अध्यागमन कार्यालयले देश निकाला गर्ने 14,45,549 जना आप्रवासीहरूको संख्या सार्वजनिक गरेको छ। अमेरिकाले घर फिर्ता गर्न लागेकाहरूमा होन्डुरस, ग्वाटेमाला, मेक्सिको र एल साल्भाडोरका नागरिकहरू रहेका छन्। अमेरिकाको सार्वजनिक गरेको सूची अनुसार होन्डुरसका 2,61,651, ग्वाटेमालाका 2,53,413, मेक्सिकोका 2,52,044 र एल साल्भाडोरका 2,03,822 जना छन्। त्यस्तै चीनका 37,908 र भारतका 17,940 जना पनि अमेरिकाबाट निष्कासनमा पर्नेछन्। अमेरिकाबाट देश निकाला हुनेको सूचीमा 1,365 जना नेपाली पनि रहेका छन्।